केटाहरू त के केटीलाई घेर्न आँटेको, केटी हेरेको केटीलाई। पौडीमा आइपुग्यो यार।
हुन्छ सर, स्विमर हो नि त हौ, स्विमर सक्छ त स्विमरलाई खतरा हुनुहुन्छ है हाम्रो।
हेलो गाइस, नमस्ते एन्ड सेवारो सबैजनालाई। तपाईँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आइरहेको छौँ। आज हामी आज म रोहित दाजु, प्रशान्त दाजु, रविन दाजु कता भएको? आज चाहिँ हामी फेरि एउटा नयाँ भ्लग नयाँ एडभेन्चर। आज कहाँ जाने, लेटाङ जाने कुरा भएको छ। अब लेटाङ चाहिँ गइन्छ कि गइँदैन, कहाँ गइन्छ हेरौँ ल। अनि आज भाइहरूसहित दाजुहरूसहित हामी चाहिँ छोटो एउटा एडभेन्चर टुरमा जाँदैछौँ है। हाम्रो मेन टार्गेट चाहिँ अब खोलामा पौडी खेल्ने छ होइन बसन्त दाजु? हाम्रो मेन स्विमर पो त। फाइनली अब रेडी भयो, अब चाहिँ हामी हिँड्यौँ। अब हाम्रो रविन दाजु हुनुहुन्छ।
हजुर।
ए कुदाउनु नि,
म त कुदाउँदिनँ, यहाँ भेट्टाएन नि त।
हिँड्नु न, हिँड्नु जाउँ ल। ल गाइस, अब चाहिँ हामी एक दुईजना भाइहरूलाई त्यहाँ पिण्डेश्वरी चोकमा भेटेर हाम्रो अगाडिको डेस्टिनेसन पुरा गर्नेछौँ। हेर्दै जानु होला हामी कहाँ कहाँ जानेछौँ है गाइस। यस्तै हो, यस्तै हो अल्लाह रे। अनि गाइस तपाईँहरूको गर्मीमा कस्तो भइरहेछ आजभोलि हालखबर? हाम्रो त मेरो त बेहाल भइरहेछ, त्यही माथि टिनको घर छ होइन, यस्तो गर्मी हुन्छ बा बस्नै सकिँदैन घरमा। तपाईँहरूको चाहिँ कस्तो हुँदैछ घरमा हालचाल, के गर्नुहुँदैछ गर्मीको लागि, जोगिनुको लागि, गर्मीमा जोगिनुको लागि के उपाय छ भने भनिदिनुहोस् हामीलाई है गाइस। यस्तो गर्मी छ, त्यही पनि हामी चाहिँ तिनजना खास गरी हाम्रो चाहिँ हिजो फुटसलमा भेटेको थियौँ। अनि सल्लाह चाहिँ खास गरी हाम्रो लेटाङ जाने कुरा भएको थियो, तर लेटाङको त पानी जुन त त्यहाँ पोखरीमा जाने कुरा हो, त्यो पोखरी नै बगाएछ क्या अर्को खोला आएर। अनि त्यही भएर चाहिँ अब हाम्रो त्यो प्लान चाहिँ चेन्ज गरेर अब हामी मेबी खै हेरौँ अर्को खोला कता, यहाँ बुढासुबा नजिकैको खोला जाने कुरा छ, त्यहाँ भएन भने हामी कता हावा खानु मात्रै जान्छौँ होला आज। अब स्विमिङ पुलमा जाउँ भने पनि तातो तातो हुन्छ हावा। अब यस्तै हो। के भन्दै रोहित दाजु, रोहित दाजु घेर्नु हो। केटाहरू त के केटीलाई घेर्न आँटेको, केटी हेरेको केटीलाई। रोहित दाजु के गर्नु आँट्नुभयो? ए बसन्ते ल ल ल, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु है। प्रशान्त मोहनले भनिदिनु न, पेट्रोल त हाल्नुपर्छ होला यार, पेट्रोल हाल्नु पर्यो। के गर्नुहुन्छ है?
हुन्छ।
हालिदिनु 300को।
300।
ओइ क्यास बोक्नु भएको छ?
खोल्दैन हो।
क्यास बोक्नु भएको छ?
छैन क्या मसँग क्यास, त्यही हो र बसेको लाग्नु।
ए म पनि तिर्दिनु त, म अलिक क्युआर गरिदिन्छु भरे।
क्युआर?
अँ क्यासै पुगेको छैन हौ।
एकछिन ल, रविन दाजु क्यास बोक्नुहुन्छ अलिकति? क्यास बोक्नुहुन्छ अलिकति? क्यास
क्यास त यो बोकिनँ मैले त यो सामान।
ल ल हुन्छ न, भएन क्यासमा पनि टाइम लाग्छ, क्युआर गर्नुको लागि फेरि यही फोन खोलिराख्नुपर्छ भनेर नि। ल ल धन्यवाद ब्रदर। हाम्रो चाहिँ क्या गाइज कहीँ जाने टुङ्गो भएन कि, त्यही भएर अब चाहिँ हामी फेरि उता विष्णुपातिकातिर जाने भयौँ है, अन्तिममा सिलीकोटतिरै।
अहिले त्यहाँ पर मिटअप गर्नुपर्छ, हामी मिटअप गर्नुपर्छ अहिले पर।
ए उता रेलवेको बाटो,
रेलवे बाटो मङ्गलबारेबाट,
उयसको बाटो जानुपर्छ। उता हामी उयो ब्रिटिस पार्क जाने बाटो छ नि, हो त्यहाँदेखि छिटो हुन्छ।
रेलवे मङ्गलबारे, मङ्गलबारे हो, मङ्गलबारे भनेको सकिगयो नि।
म सबैजनालाई भेट्यौँ। अब चाहिँ हामी फेरि डेस्टिनेसन कन्टिन्यू गर्नेछौँ। अहिले चाहिँ हाम्रो ड्राइभर चेन्ज गरेको रबिन दाजुले कुदाउनु हुँदैछ हाम्रो। ए दाजु चस्मा लगाइदिउँ न। गाइज अब चाहिँ हामी यता विष्णुपातिकातिर हिँड्दैछौँ। त्यसो अब चाहिँ एकछिन दाजुलाई कुदाउनु दिएको, म चाहिँ अब यसो भ्लगमा बोल्नु पनि पऱ्यो भनेर है गाइज। हामी चाहिँ यस्तो हरियाली हुँदै जाँदैछौँ। अगाडि हाम्रो साथीहरू दुई तिनजना गइसक्नु भयो। यता बसन्त दाजु, रोहित दाजु अनि यता बुदाङ हामी हिँड्दैछौँ। हाम्रो यसो हामी चाहिँ अलिक पछाडि भयौँ, किनभने हामीले चाहिँ यसो ड्राइभर एक्सचेन्ज गऱ्यौँ नि त है गाइज। अनि यसो गर्मीमा हावा खान जानु पऱ्यो भनेर निस्किएको, तर यहाँ शीतल छ है दाजु घरमा भन्दा त। त्यो चाहिँ यस्तो हरियो परियो त हरियाली हुँदै विष्णुपातिका जाने बाटोतिर है, माथि अस्ति सुलीकोट जाने बाटो पनि खास गरी साँच्ची गाइज हरियाली। ग्लोबल वार्मिङबाट बच्ने तरिका यही हो, नेचुरल ठाउँमा बस्ने, हरियो परियो ठाउँमा जाने होइन। तर पनि उ भएको छैन है गाइज। गाइज अघिसम्म चाहिँ पिच बाटो थियो, मजा आउँदै थियो, अब त पिच पनि सकियो, चाक भाँचिला जस्तो भइसक्यो खल्याङ खुल्टुङ गरेर। साथीहरू पनि छोडेर कहाँ अगाडि पुगिसक्यो यार गाइज, हामी मात्रै पछाडि भयौँ हौ। ए अस्तिकै सुलीकोट जाने बाटोमा आइपुग्यौँ। अहिले चाहिँ हामी अस्ति सुलीकोटकै त्यो भन्ज्याङनेरि पुग्न आँट्यौँ। अनि केटाहरूलाई भेटेको छैनौँ अहिलेसम्म है। यो चाहिँ अब हाम्रो यता चाहिँ अब हाम्रो धरानको भ्यू देखिन्छ, प्यारो धरान, धरान होम टाउन है। यता छ हाम्रो धरान, राम्रै देखिँदैछ नि क्यामेरामा, तर अलिअलि म देखाउने प्रयास गर्छु है। यता छ हाम्रो धरान चाहिँ है गाइज। केटाहरूले चाहिँ यहाँ पानी खाँदैछ कि तिर्खा लागेर सबैजनाले है। अनि यस्तै छ खोलाहरूको बाटो। अहिले चाहिँ हामी सबैजना बसिरहेको छौँ है गाइज। हामी चाहिँ खै कता कता कचाकचुक हुँदै अननोन बाटोमा हिँड्दैछौँ है गाइज। हामी चाहिँ कहाँ पुग्यौँ हामीलाई पनि थाहा छैन, खोला खोज्दै खोज्दै पुगिन्छ कि पुगिँदैन त्यो पनि थाहा छैन है। हेरौँ है कहाँ पुगिन्छ, हेरौँ ल। हरियाली चाहिँ दामी छ है, हरियाली चाहिँ कुन चाहिँ गाउँ पुग्यौँ कि कुन ठाउँ पुग्यौँ हामीलाई पनि थाहा छैन। हुन चाहिँ विष्णुपाटिकाकै ठाउँ हेर्ने हो है गाइज। हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यौँ, तर खोलाहरू चाहिँ खासै छैन, अझै 15-20 मिनट हिँडेर मात्रै पुग्नुपर्छ भन्दैछ। तर ठाउँ चाहिँ दामी छ है भ्यूहरू।
हेर्नु ल गर ल, मलाई आएन।
चाहिँ फाइनली खोला खोला हिँड्दैछौँ है। अब खोलामा पुग्यो, अनि अब पौडी खोज्दै पौडी नै भेटेन हौ। यस्तो छ खोला चाहिँ, पानी सरेर पौडीमा आइपुग्यो यार। अहिले हामी हाम्रो स्विमिङ पुल पनि पुग्यौँ। ए स्विमिङ पुल अरे, नेचुरल स्विमिङ पुल। के गडाङ गुडुङ पो गर्दैछ क्या?
पानी पर्छ होला।
ल हामी हाम्रो स्विमिङ पुल यस्तो छ है गाइस, नेचुरल, धेरै गहिरो छैन, यति यति मात्रै छ है। अगाडि जान्दिँदैन त। ल
हो जाने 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 स्विमिङ गर्नु, स्विमिङ गर्नु पो।
ल के अरे दामी छ, चिसो चिसो। गर्मी मौसममा स्विमिङ पुलमा खेलेको भने 10 गुणा बेटर है।
अँ अँ
आनन्द।
त्यसले पनि देखाउनु होला।
लेन्सहरू रहेछ है भाइहरू।
ए होइन, खतरा उल्टो पारेर आइदिनुहुन्छ सर। स्विमर हो नि त, स्विमर सक्छ त स्विमरलाई खतरा हुनुहुन्छ है। हाम्रो अरू साथीहरू चाहिँ साथीहरू गाइज अर्को माथि नै खेल्नु गएको, उनीहरू चाहिँ तल झर्नु मानेन, माथि सानो पुलमा खेल्यो। तर हामी चाहिँ यत्रो दुःख गरेको कहाँ यत्तिकै फर्किनु भनेर हामी चाहिँ जे होस् बरु पौडी खेलेरै जाने तल तल भन्दै उनीहरू भन्दा लगभग लगभग 10-20 मिनटको बाटो तल आएर पौडी खेलेको है गाइज। अब यत्रो दुःख गरेपछि 10-20 मिनट एक्स्ट्रा हिँड्दा के हुन्छ र होइन? अब यसो
आज धेरै भिडियो भइसक्यो।
मेहनत अनुसार फल पनि पायो, मजाको स्विमिङ पुल पनि भेट्यो होइन guys. Guys, lots of hardship and struggle गरेर हामी पौडी सौडी पनि खेल्यौँ र अब चाहिँ हाम्रो त्यो जर्नी पनि कम्प्लिट भयो र पानी पनि पर्ला जस्तो छ। त्यही भएर गाइज अब चाहिँ हामी फर्किनेछौँ र guys stay happy, stay tune, stay fit, stay healthy र अन्तिममा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Love you all, take care, have a good day.